नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। पश्चिम सुर्खेतका बस्तीमा बाढी। शुक्रबारदेखि परेको अविरल वर्षाका कारण आएको बाढीले सुर्खेतको पश्चिम क्षेत्रका धेरै ठाउँमा क्षति पुर्याएको छ। जिल्लाको पञ्चपुरी नगरपालिका, बाराहाताल र चौकुने गाउँपालिकाका धेरै स्थानका बस्तीमा बाढी पसेको हो। चौकुने गाउँपालिका 8 भाम्लेमा आएको बाढीले 12वटा घरमा क्षति पुर्याएको छ भने एउटा भैँसी पुरिएको छ। चौकुनेकै वडा नम्बर 9 रागमा विद्यापुर खोलाबाट आएको बाढी बस्तीमा पस्दा घर डुबानमा परेको गाउँपालिकाका अध्यक्ष खडक विकले जानकारी दिए। उनका अनुसार उक्त स्थानमा करिब 10 घरमा क्षति पुगेको छ। वडा नम्बर 2, 3, 4 र 10 का केही बस्तीमा बाढी र पहिरोले क्षति पुर्याएको छ। चौकुने 2मा 1, वडा नम्बर 4मा 2 घरमा क्षति भएको छ। वडा नम्बर 3 गोब्रामा आएको पहिरोले 7 घर उच्च जोखिममा परेका छन् भने बेतान खोलाबाट आएको बाढीले 300 रोपनी खेत बगरमा परिणत भएको छ। यस्तै चौकुने 10 घाटगाउँमा आएको बाढीले पनि दर्जनौं घरमा क्षति पुर्याएको छ। गाउँपालिकाका अध्यक्ष विकले बाढीमा परेर हालसम्म कुनै पनि मानवीय क्षति नभएको जानकारी दिए। उनले बाढीबाट प्रभावित स्थानीयलाई उद्धार गरेर सुरक्षित स्थानमा सार्ने र पाल तथा खाद्यान्नको व्यवस्था गरिरहेको र पीडितलाई थप आवश्यकता अनुसारको राहत वितरण गर्ने तयारी रहेको बताएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। वर्षासँगै आएको बाढीले कैलालीमा एक बेपत्ता, 2 जना घाइते। धनगढी उपमहानगरपालिकाका 13 झलारी खोलामा आएको बाढीमा डुबेर 20 वर्षीय नबिना चौधरी बेपत्ता भएकी छन्। वर्षासँगै खोलामा आएको बाढीले मौका छोपेर माछा मार्ने क्रममा नबिना डुबेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। निजको खोजी जारी रहेको प्रहरीले जनाएको छ। वर्षासँगै भएको डुबानले घर भत्किँदा कैलाली जिल्लाको टिकापुर नगरपालिकामा 1 र चुरे गाउँपालिकामा पहिरोले घर भत्किँदा 1 जना गरी 2 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार टिकापुर नगरपालिकाका 2मा कच्ची घर भत्किँदा 22 वर्षीय शिशिर चौधरी घाइते भएका छन्। टिकापुर अस्पतालमा उपचारत उनको अवस्था सामान्य रहेको छ। यस्तै जिल्लाको पहाडी क्षेत्रको चुरे गाउँपालिका 3 का स्थानीय रामप्रसाद सापकोटाको घर पसल माथिबाट खसेको पहिरोमा पुरी उनका 8 वर्षीय छोरा आयुष घाइते भएका छन्। पहिरोले टिनको छाना भएको घर पसलमा क्षति पुगेको छ। घाइते बालकको अवस्था सामान्य छ। बाढी र डुबानका कारण जिल्लाको भजनी र लम्कीचुवा नगरपालिका, चुरे, जोशीपुर र जानकी गाउँपालिकामा गरी झण्डै 1000 भन्दा बढी घर परिवार प्रभावित भएको प्रारम्भिक आकलन गरिएको छ। वर्षासँगै कैलालीको लम्कीचुवा नगरपालिकाका विभिन्न वडाका 117 घरमा पानी पसेपछि घरभित्र राखिएको धनमाल क्षति पुगेको छ। कैलाली गाउँपालिकाका विभिन्न वडामा गरी 115 घरमा पानी पसेर क्षति पुगेको छ। डुबानबाट विस्थापितहरूलाई प्रहरीले उद्धार गरी सुरक्षित स्थानमा राखेको छ। सोही गाउँपालिकाको वडा नम्बर 3 मा रहेको खोनपुर स्थित मोहना नदीमा निर्माणाधीन झुलुङ्गे पुलका पिल्लर बाढीले भत्काएर क्षति पुगेको छ। स्थानीय मानबहादुर चौधरीले कैलाली गाउँपालिकाको विभिन्न ठाउँमा गरी झण्डै 600 घर डुबानमा परेको बताएका छन्। उनले भने मोहनाको बाढीले नदी आसपासको अधिकांश बस्ती डुबेको छ, धेरै परिवार विस्थापित भएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। कैलालीमा पहिरोले मोन्यालका 16 घर विस्थापित, पूर्व क्षेत्र डुबान। निरन्तरको वर्षापछि आएको पहिरोले कैलालीको मोन्याल गाउँपालिकाका 16 घर परिवार विस्थापित भएका छन्। वर्षासँगै पहिरो खस्ने क्रम नरोकिएपछि जोखिममा रहेका परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। गाउँपालिकाका कार्यवाहक अध्यक्ष कमलबहादुर साउदका अनुसार वडा नम्बर 7 को कुइने र बडी गाउँमा पहिरो खसेको छ। पहिरो खस्दा त्रिवेणी माविको घेरा पर्खाल भत्किएको छ। स्थानीय शेरबहादुर राहुलको घरमा क्षति भएको र अन्य 2 घर परिवार त्रिवेणी मावि र 3 परिवारलाई ओक्डेकोटमा सारिएको कार्यवाहक अध्यक्ष साउदले जानकारी दिए। पहिरोले खेतीबारी पुरिएको र घरमा रुख खसेर क्षति पुगेको जनाएको छ। यस्तै मोन्याल गाउँपालिका वडा नम्बर 6 को कुमाल र सुर्खेतको चौकुने गाउँपालिका जोड्ने झुलुङ्गे पुल कर्णाली नदीको कटानले जोखिममा परेको सुगुरखाल स्वास्थ्य चौकीका जनस्वास्थ्य निरीक्षक जयनन्द जोशीले जानकारी दिए। उनका अनुसार झण्डै 1 करोड लगातमा निर्माण भएको लिफ्ट सिँचाइ जोखिममा छ। कर्णाली नदीको कटानले रुइनकोट बजार समेत जोखिममा परेको छ। स्थानीय उज्जवल प्रसाद जोशी, रामबहादुर रावल, हिरा ध्यात मोहन थापाको खेतबारी नदी कटानको जोखिममा रहेको छ। वर्षासँगै पहिरोले ग्रामीण सडकहरू अवरुद्ध हुँदा आवतजावतमा समस्या भएको छ। जिल्लाको पहाडी चुरे गाउँपालिकाका स्थानीय पहिरोले प्रभावित भएका छन्। बाढीले कैलालीको धनगढी उपमहानगरपालिका सहित भजनी नगरपालिका, कैलाली गाउँपालिका, जोशीपुर गाउँपालिका, टिकापुर नगरपालिका, जानकी गाउँपालिका, लम्केचुवा नगरपालिकाका बस्तीहरू डुबानमा परेका हुन्। बाढीका कारण यी क्षेत्रका करिब 1500 बढी घर डुबानमा परेका छन्। यस्तै भजनी नगरपालिकाका पूर्ण रूपमा डुबान परेको छ। अविरल वर्षाका कारण आएको बाढीले नगरपालिकाका 9वटै वडामा डुबानमा परेको हो। भजनी नगरपालिकाका मेयर केवल चौधरीले नगरपालिकाको 3000 भन्दा बढी घरधुरी डुबानमा परेको बताएका छन्। कटैनी नदीमा आएको बाढीले बसन्त छटकपुर, बसन्त रामपुर, नारायणपुर लगायतका गाउँमा डुबान भएको हो। डुबान क्षेत्रमा रहेका घर परिवारलाई आज दिनभरि स्थानीय नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहयोगमा सुरक्षित स्थानमा उद्धार जारी राखेको कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापाले जानकारी दिए। यहाँको पत्थरैया, काँडा, कान्द्रा र मोहना नदीमा आएको बाढीले सो क्षेत्र वर्षेनी डुबानमा पर्दै आएको भए पनि यस वर्ष धेरैजसो स्थानमा बाढीले क्षति गरेको बताइएको छ। वर्षाले कान्द्रा र कर्णाली नदीको सतह अहिले बिस्तारै घट्न थालेको छ। बाढीले भजनी नगरपालिका 8 का 55 वर्षीय कुलराम चौधरी बाढीमा बगेर बेपत्ता भएको जिल्ला प्रहरी प्रशासन कार्यालय कैलालीले जनाएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पहिरोमा परी 1.5 दर्जन बढीको मृत्यु। अछाममा शुक्रबार राति परेको भीषण वर्षाका कारण ठूलो धनजनको क्षति भएको छ। रातभरि परेको अविरल वर्षाले गाउँमाथिबाट पहिरो आउँदा 1.5 दर्जन बढीको मृत्यु भएको छ। अछामको 3वटा पालिकामा पहिरोमा परी मृत्यु हुनुको संख्या 17 पुगेको छ। कमल बजार नगरपालिका, तुमराखाँत, ढकारी गाउँपालिकामा पहिरोले घर पुरिँदा हालसम्म 17 जनाको शव निकालिएको निमित्त प्रमुख जिल्ला अधिकारी दिपेश रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार कमल बजार 8मा एकै परिवारका 5 जनाको शव निकालिएको छ भने कमल बजार 6 ठाँटी काँधमा बेपत्ता भएका 7 जनाको शव फेला परेको छ। यस्तै तुमराखाँत 5मा 2 घर पुरिँदा 4 जनाको शव फेला परेको छ भने अन्य 5 जना बेपत्ताको खोजी भइरहेको प्रहरीले जनाएको छ। यस्तै ढकारी गाउँपालिका 6मा पहिरोले पुरिएर 1 जनाको मृत्यु भएको छ भने अर्का 1 जना बेपत्ता रहेको रिजालले बताउनुभयो। तिनै पालिकामा गरी 6 जना अझै बेपत्ता भएका छन्। मृतकहरूको शनाखत कार्य जारी रहेको प्रहरी नायब उपनिरीक्षक नारायण डाँगीले बताउनुभयो। उहाँका अनुसार बेपत्ताको खोजी कार्य तीव्र पारिएको छ। जिल्ला प्रहरी कार्यालय अछामका अनुसार मृत्यु हुनेमा ढकारी गाउँपालिका 6 बस्ने 2 वर्षीय नवीन बुढा, तुमराखाँत गाउँपालिकाका बस्ने 17 वर्षीय जानकी साई, सोही गाउँपालिकाका 17 वर्षीय विमला साई, 45 वर्षीय नवीन छेत्री, 36 वर्षीय मनिषा साई र 17 वर्षीय कल्पना, 13 वर्षीय सुन्दर साई, 1 वर्षीय मोनिका साई, 3 वर्षीय कल्पना साई, 21 वर्षीय भावना साई र कमल बजार नगरपालिका 6 बस्ने 30 वर्षीय अमृता कामी, 17 वर्षीय समिता कामी, 21 वर्षीय धरना कामी र 9 वर्षीय निखिल कामी, 36 वर्षीय मैनकला कामी, 15 वर्षीय गीता कामी, 12 वर्षीय सिरु कामी रहेको प्रहरीले जनाएको छ। यस्तै कमल बजार नगरपालिका 8 ढुङ्गला बस्ने 26 वर्षीय गम्भीर दमाई र 23 वर्षीय भाना दमाई, 6 वर्षीय डिग्रा दमाई, 3 वर्षीय कुल दमाई, 4 वर्षीय कल्पना दमाई रहेको जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख प्रहरी नायब उपनिरीक्षक नारायण डागीले जानकारी दिनुभयो। बेपत्ता हुनेमा तुमराखाँत 5 का 17 वर्षीय कल्पना साई, 13 वर्षीय सुन्दर साई, 1 वर्षीय मोनिका साई, 3 वर्षीय कल्पना साई, 21 वर्षीय भावना साई र ढकारी गाउँपालिका 1 का 45 वर्षीय मोती बुढा रहेको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। बेपत्ताको खोजी कार्य तीव्र पारिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपनिरीक्षक नारायण डाँगीले बताउनुभयो। पहिरोमा परेर 11 जना अझै घाइते भएका छन्। दर्शकबिन, यो सँगै तपाईँमाझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।
बाढीले कैलालीमा 650 घर डुबानमा। लगातारको वर्षाका कारण कैलालीको पूर्वी क्षेत्रका बस्तीहरू डुबानमा परेका छन्। कर्णाली, कान्द्रा, मोहना नदीमा साथै ससाना नदीको बहाव बढेपछि त्यस क्षेत्रका बस्तीहरू डुबानमा परेको कैलाली प्रहरीले जनाएको छ। 650 भन्दा धेरै घर डुबानमा परेका छन्। भजनी नगरपालिकाका 8 स्थित पत्थरैया नदीको पानीको सतह बढेर सोनाफाटा टोल, दैलेखी टोल, भरतान टोल, जनकपुर टोल, छरौहा टोल 160 घर डुबानमा परेको प्रहरीले जनाएको छ। सोही नगरपालिका वडा नम्बर 5 स्थित कान्द्रा नदीको बाढीले मिलनपुर टोल, लालबोजी र पुलियापुर टोल 250 घर डुबानमा परेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले बताएका छन्। यस्तै कुटी गाउँ वडा नम्बर 7 शिविर टोल, गणेशमान टोल, दक्षिण पूर्वी टोलमा 250 घर डुबानमा परेका छन्। डुबानमा मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। नदीको बहाव बढ्ने क्रम जारी रहेकोले सतर्कता रहन आग्रह गरिरहेको छ। जानकी गाउँपालिकाका अधिकांश वडाका बस्तीहरू जलमग्न भएका छन्। वडा नम्बर 4 गिधिपुर, बेलारपुर र वडा नम्बर 7 फरेला जनलपुर सामुदायका मानिसहरू रातदेखि उच्च भवनमा बसेका छन्। कर्णाली पथरिया नदीमा पानीको सतह बढिरहेका उच्च सतर्कता अपनाउन गाउँपालिकाले आग्रह गरेको छ। यता चुरे गाउँपालिकाका 6 बलकोट स्थित भीमदत्त राजमार्गमा माथिबाट पहिरो खसेर आवतजावत अवरुद्ध भएको छ। प्रहरी निरीक्षक धर्मसिंह विष्टको कमान्डमा 6 जनाको प्रहरी टोलीले अवरुद्ध बाटो खोल्ने प्रयास गरिरहेको जनाइएको छ। पहिरोले बाटो अवरुद्ध गर्दा ससाना ठुला गरी 910वटा गाडी रोकिएको डीएसपी जोशीले बताएका छन्। भीमदत्त राजमार्गको अन्य 4-5 स्थानमा पनि ससानो पहिरो गई सडक अवरुद्ध भएको उनले बताएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। कञ्चनपुरको बनहारा शिविर डुबानमा सशस्त्र प्रहरीले उद्धार गर्दै शुक्रबारदेखि भइरहेको लगातारको वर्षाले कञ्चनपुरको बनहारा शिविर डुबानमा परेको छ। यहाँको पूर्व पश्चिम राजमार्गको बनहारा पुल छेउमा टहरा बनाएर बसेको बस्ती आज बिहानैदेखि डुबानमा परेपछि सशस्त्र नेपाल प्रहरीको टोलीले उद्धारमा खटिएका छन्। शुक्लाफाँटा नगरपालिकाका 11मा पर्ने उक्त शिविरका 30 भन्दा बढी घर डुबानमा परेकोले त्यहाँ रहेका महिला बालबालिका सहित 50 जनालाई सशस्त्र प्रहरीको टोलीले सुरक्षित स्थानमा सारेको छ। 35 जति पारी जंगलको उच्च भागमा सारेका छौँ भने 25लाई वारीतर्फको सुरक्षित भागमा ल्याएका छौँ। डुबान स्थलबाट सशस्त्र प्रहरी बल 35 नम्बर गणका गणपति सशस्त्र प्रहरी उपनिरीक्षक अमर अर्यालले भने बनहाराको बाढी बस्ती छेउको खोल्सामा आउँदै पुरै बस्ती डुबानमा परेको छ। स्थानीयवासीले जानकारी दिएपछि उद्धारका लागि झलारी स्थित इलाका प्रहरी कार्यालय सशस्त्र प्रहरी बलको टोली एका बिहानैदेखि खटिएको उनले बताएका छन्। वडा नम्बर 12 को बबैया भन्ने ठाउँमा पनि नदीको कटानले बस्ती डुबानको खतरामा रहेको खबर आएपछि इलाका प्रहरी र सशस्त्र प्रहरी बलको टोली त्यसतर्फ प्रस्थान गरेको छ। त्यहाँ पनि डुबानको जोखिम रहेकोले सशस्त्र प्रहरी र प्रहरीको टोलीले त्यसतर्फ गएको र विस्तृत जानकारी आउन बाँकी रहेको सशस्त्र प्रहरी उपनिरीक्षक अर्यालले भने। यता आज बिहानैदेखि डडेलधुरा स्थित महाकाली नदी पारीगाउँ केन्द्रमा जलसतह बढ्दो क्रम रहेकोले तल्लो तटीय क्षेत्रमा सतर्कता अपनाउन भनिएको छ। जल तथा मौसम विज्ञान विभागले बिहान 10 बजेसम्म तल्लो तटीय क्षेत्र डुबान हुन सक्ने भन्दै सचेत हुन सूचना जारी गरेको छ। त्यसैगरी कृष्णपुर नगरपालिका 2 बक्कु स्थित खुला बस्ती पुरै डुबानमा परेको त्यहाँका वडा अध्यक्ष अर्जुन साउदले जानकारी दिए। 200 परिवार रहेको बस्तीमा पानी पसेको छ उनले भने। पीडितलाई उद्धार गरी जनउत्थान आधारभूत विद्यालय राखिएको छ। बनहरा नदीको बहाव बढेपछि बस्तीमा पानी पसेकोले आफूसहित स्थानीयवासी राति उद्धारमा खटेको उनको भनाइ थियो।